यानसानको खान्जी पार्ट 3 मा आइसकेका छौँ। 1 देखि हेर्दै आउनु होला है त। सुरुमा आज पढ्दैछौँ हामीले तामागोको खान्जी, अन्डाको खान्जी पढ्नेछौँ र अन्डाको त्यो भित्रको सेतो भागलाई के भन्छ, रातो भागलाई के भन्छ, त्यो पनि यहीँभित्र पढिन्छ है त। ओके, सुरुमा छ तामागोको खान्जी, अन्डाको खान्जी कस्तो हुन्छ लेखौँ है त। सुरुमा चाहिँ राइटदेखि लेफ्टतिर यस्तो छट्के रेखा बनाउनुहोस्, यस्तो यस्तो है त। माथिदेखि तलतिर, राइटदेखि लेफ्टतिर यस्तो किसिमको छट्के भयो। अब सिधा तान्नुहोस्, सिधा तान्नुहोस् र खुट्टो यसरी भाँचिदिनुहोस् माथितिर। के गर्ने त? सिधा तानेर यसरी खुट्टो भाँचिदिने है। सुरुमा हामीले के गर्यौँ, यस्तो छट्के तान्यौँ अनि सिधा तानेर माथितिर बनाइदियौँ है। अनि बिचमा चाहिँ त्यो अन्डाको पहेँलो भाग हुन्छ नि बिचमा, त्यो बिचमा यस्तो थोपो बनाइदिनुहोस्, यस्तो बनाइदिनुहोस् है त। बनाएपछि यो माथि भाग नछुवाएर है त, टच नगरेर अलि तलदेखि यहाँदेखि सिधै, सिधा भन्नाले यस्तो लेफ्ट लेफ्टतिर मोडिएको बाङ्गो बाङ्गो किसिमको है। यो अलि धेरै नै उ भयो, एकपटक लेखेँ, फेरि यस्तो बनाएँ र बिचमा यो हालिदिएँ, यो अलि लामो हुन्छ। सो त्यसपछि यहाँदेखि यसरी यस्तो किसिमको बाङ्गो बाङ्गो किसिमको, सिधा नतान्ने है त, सिधा नतान्ने, तपाईँको लेफ्टतिर यसरी मोड्ने, यस्तो भयो। भइसकेपछि यसको बराबर पर यहाँदेखि पर जानुहोस्, यस्तो गराइदिनुहोस्, सिधा गएर यस्तो किसिमको बनाइदिने है त। अनि यहाँदेखि सिधा तानिदिनुहोस्। गुड, यो भयो तामागोको खान्जी। एकपटक लेखौँ है त, यस्तो सिधा गएर यसरी खुट्टो भाँचिदिने, खुट्टो अलि लामो भाँचिदिने, त्यसपछि यहाँनिर थोपो बनाइदिने, अनि यहाँदेखि यसरी छट्के तानिदिने, अनि यहाँदेखि यस्तो बनाइदिने, अनि यसलाई सिधा तानिदिने। सो यो चाहिँ अन्डाको खान्जी हो। अन्डा, ल हेर्नुहोस्, अन्डालाई फुटाउँदाखेरि यस्तो एउटा यतापट्टि एउटा उतापट्टि भयो क्या। सो यो चाहिँ अन्डाको खान्जी, तामागोको खान्जी, तामागोको खान्जी। यसको ओनियोमी चाहिँ रान भन्छ है त, रान। जस्तो रान औ भनेको चाहिँ अन्डाको भित्रको त्यो पहेँलो भागलाई चाहिँ रान औ भन्छ, रान औ। अनि अर्को रान पाखु भन्छ, रान पाखु भनेको चाहिँ अन्डाको त्यो भित्रको सेतो भागलाई चाहिँ रान पाखु भन्छ। त्यो पहेँलो भागलाई रान औ, सेतो भागलाई रान पाखु, रान पाखु है त। बुझ्नुभयो? रान चाहिँ त्यहाँ युज हुन्छ। तामागोको खान्जी सजिलो रहेछ होइन? लेख्नुहोस् त, छड्के तान्नुहोस्, माथि गएर खुट्टो भाँचिदिनुहोस्, अनि बिचमा थोपो बनाइदिनुहोस्, यहाँदेखि यसरी भाँचिदिनुहोस्, अनि यता गएर यस्तो बनाएर सिधा। सो यसलाई चाहिँ तामागोको खान्जी भन्छ। ओके, 22मा छ यासाईको साईको खान्जी। यासाई भनेर त हामीले पढेका छौँ होइन, तर हामीले खान्जी लेख्न सक्दैनौँ। सो यासाईको साईको खान्जी भनेर चिन्नु होला है त। खासमा यसको कुन्यौमी न हो होइन, यसको ओन्यौमी साई हो, तर यसलाई न भनेर कतै भनिँदैन। तपाईँले चाहिँ यासाईको साई भनेर पढ्नुभयो भने काफी हुन्छ है त। सो कहिलेकाहीँ नानो हाना भेजिटेबल फ्लावर भन्ने किसिमको आउन सक्छ, तर न अब जान्नुहुन्छ भने जानिराख्नुहोस्, नत्र यासाईको साईको भनेर चिन्नुभयो भने काफी हुन्छ। आउनुहोस् लेखौँ है त। सिधा रेखा बनाउनुहोस्, सिधा तान्नुहोस् तेस्रो, त्यसपछि यताबाट यसरी काट्नुहोस् छड्के, यताबाट यसरी भित्रतिर चाहिँ काट्नुहोस्, यस्तो यस्तो किसिमका है त, यसरी काट्नुहोस्। तरकारी त काट्नु पर्यो यासाई होइन। सो भइसकेपछि अब यसको तल यहाँदेखि यतापट्टिको है, तपाईँको राइट साइडको काटेको ठाउँदेखि यसरी छट्के तान्नुहोस्। अब दुईवटा यस्ता तेन तेन जस्ता तान्नुहोस्, एक दुई, एउटा यस्तो है त, एउटा यस्तो यस्तो र एउटा यताबाट। अब यसरी सिधा धर्का तान्नुहोस्, यसरी धर्को तान्नुहोस्, अनि यहाँ बिचैबाट सिधा तान्नुहोस् र एउटा यतापट्टि खुट्टा, एउटा यतापट्टि खुट्टा, सिधा तान्ने। त्यसपछि दुई ठाउँबाट काटिदिने, यहाँ बिचबाट यसरी सानो तानिदिने, एउटा दुईटा तिनवटा, अनि सिधा रेखा तानिदिनुहोस्, अनि यस्तो बनाएर एउटा खुट्टा दुईटा खुट्टा। यो चाहिँ यासाईको साईको खान्जी हो भनेर चिन्नु होला है त, यासाईको साईको खान्जी। 23 नम्बरमा छ ओखासीको खान्जी। ओखासी खानुहुन्छ होला, भन्नुहुन्छ होला, तर लेख्न सक्नुहुन्न होला मिठाईको खान्जी होइन। सो आउनुहोस् त्यही लेखौँ है त, ओखासीको खान्जी। यसको ओनियमी स्यो हुन्छ, तर चाहिँ यसलाई ओखासी भनेर चिन्नुभयो भने काफी हुन्छ। ओखासीको खान्जी हो यो त भन्नुभयो भने काफी। आउनुहोस् बनाऊँ है त। सिधा रेखा तान्नुहोस् यतापट्टि जस्तै र दुई ठाउँबाट काटिदिनुहोस्, सेम यताको जस्तो, यासाईको जस्तो है त। दुई ठाउँबाट काटिदिने, मिठाई खाँदा पनि काटेरै खानुपर्ने रहेछ है त। त्यसपछि आउनुहोस् यहाँनिर यो ताको खेतको खान्जी जस्तो बनाऊँ। यस्तो तान्नुहोस्, सिधा तान्नुहोस् र सिधा पर गएर यस्तो तलतिर झार्नुहोस्।
अनि बिचबाट यसरी तान्नुहोस्, फेरि यसरी मिलाइदिनुहोस्। अब एउटा सिधा रेखा तान्नुहोस् यहाँ, अनि यो माथिबाट सर्लक्क तल तान्नुहोस् र एउटा यता एउटा यता है त। यहाँ पनि तल कीको खान्जी, यता पनि तल कीको खान्जी, यासाईमा पनि ओखासीमा पनि। सजिलो छ है त ओखासीको खान्जी। सिधा बनाउनु दुई ठाउँबाट काट्नु पर्यो, नकाटिकन हामी मिठाई खान सक्दैनौँ ओखासी। त्यसपछि यहाँ अब ओखासी कहाँ फल्ने त? खेतमै फल्ने रहेछ है। यहाँ खेतको खान्जी बनाउनुहोस्, पहिला यस्तो बनाएर सिधा तान्नुहोस् र यसरी काटिदिनुहोस्। यो मात्रै खेतको खान्जी जस्तो देखियो है त, ताको खान्जी जस्तो। सो अनि त्यसपछि यहाँ तल रुख बनाइदिनुहोस् यस्तो किसिमको। सो यो हो ओखासीको खान्जी, मिठाईको खान्जी। यतापट्टि ओ लेख्नुभयो अनि यतापट्टि सी लेख्नुभयो भने बल्ल ओखासीको खान्जी हुन्छ है त। यो चाहिँ सी हिरागानामा लेखे पनि भयो, तपाईँले यो सीको खान्जी लेखे पनि भयो। ओखासी, ओखासी बल्ल भयो है त। यो ओखासीको खाको खान्जी हो के, ओखासी, ओखासी भनेको मिठाई। अर्को छ मेसी आगारी मासको खान्जी। मेसी आगारी मास सेन्से खेसा नानी हो मेसी आगारी मास ताका बिहान के खानुभयो नानी हो ताबे मास ताका भन्ने ठाउँमा पोलाइट के हुन्छ त? मेसी आगारी मास हुन्छ नि। सो त्यो मेसी आगारी मासको मेको खान्जी है त। यो सुरुमा यसो कोदाली यस्तो बनाउनुहोस् है त, सिधा गएर यस्तो किसिमको है त, यो चाहिँ राम्रो भयो। त्यसपछि यहाँ बिचबाट, बिच भन्नाले यहाँनिरबाट यसरी तानिदिनुहोस्, अलिकति लेफ्टतिर घुमाएर है। के गर्ने त? सिधा गएर यस्तो, अनि त्यसपछि यसरी घुमाइदिने। अब तल कुचीको खान्जी बनाइदिने। अब मेसी आगारी मास भनेको पनि ताबे मास भने जस्तै हो, त्यही भएर ताबे मास खान त कुची चाहियो, मुख चाहियो। सो मुखको खान्जी बनाइदिने है त। यो हो मुखको खान्जी। सो यो भयो मेसी आगारी मासको खान्जी। अब मेसी आगारी मास यसरी लेख्नुभयो भने बल्ल भयो है त। नानी हो मेसी आगारी मास त के खानुभयो है त। सिधा गएर यस्तो यहाँबाट अलिकति लेफ्टतिर घुमाइदिने र यहाँ कुची बनाइदिने। यो हो मेसी आगारी मासको खान्जी, मेसी आगारी मासको खान्जी। अर्को छ 25मा छ नुकेरुको खान्जी। नुकेमास, जस्तो हागा नुकेमास दाँत निस्कियो भनेको है त, हागा नुकेमास दाँत निस्कियो है त। जस्तो तोन्नेरु हो नुकेरु त उमिगा मिएमास, टनेलबाट बाहिर निस्किँदाखेरि चाहिँ समुद्र देखिन्छ भनेको है त। यस्तो सानो सिधा धर्का तान्नुहोस्, तानिसकेपछि माथिबाट सर्लक्क तानेर यसरी खुट्टो भाँचिदिनुहोस् अनि अर्को चाहिँ यसरी छड्के काटिदिनुहोस्। अब सिधा रेखा बनाउनुहोस्, माथिको बराबरको सिधा बनाउनुहोस् र तोमोदाचीको जस्तो यसरी चाहिँ माथिबाट अलि माथिबाट यस्तो छड्के आएर अनि यहाँदेखि यस्तो बनाएर यसरी काटिदिने। नुको खान्जी, नुको खान्जी है त। कस्तो बनाउने रे? सिधा तान्दा रहेछौँ, खुट्टो भाँचिदिँदा रहेछौँ अनि यसरी छड्के बनाइदिँदा रहेछौँ अनि यहाँदेखि सिधा तानेर ता जस्तो बनाइदिने, यसरी काटिदिने। सो यो हो नुकेमासको खान्जी। तामागोको खान्जी सकिम हामीले। तामागो अन्डा, ल हेर्नुहोस् टक्क अन्डा जस्तै अन्डालाई बिचबाट काटिदिँदाखेरि यो पहेँलो भाग यहाँनिर टक्क यस्तो भयो, इमेजिन गर्नुहोस् होइन, यतापट्टि पहेँलो भाग आएर सबै यतैपट्टि गएछ। अनि त्यसपछि यो त झन्डा जस्तो छ अन्डाभन्दा पनि। सो त्यसपछि यतापट्टि यासाईको साईको खान्जी हो। अब यासाई भनेको एउटा रुख हो, कीको खान्जी तपाईँलाई थाहा छ, रुख त हुन्छ यासाईमा भन्ने सम्झिनुहोस् होइन। तल रुख छ अनि माथितिर चाहिँ फुलेको जस्तो छ टक्क, तर तरकारी चाहिँ दुई ठाउँमा काटेको छ है त माथि भन्ने सम्झिनु होला। यासाईको साई चाहिँ माथि काटेको छ टक्क, तल रुख छ मिठाईमा पनि है त, मिठाई अब रुखमै फल्ने भएको कारणले होला भन्ने सम्झिनुहोस्। अनि त्यसपछि अर्को मेसी आगारी मासको, यो मेसी आगारी मासको मेको खान्जी है त, कुचीको खान्जी छ, कुचीको खान्जी छ मेसी आगारी मासमा। अनि नुकेरुको खान्जी, लास्टमा हामीले सिक्यौँ नुके मासको खान्जी है त। यसरी उखेल्नु खान्जी भन्ने सम्झिनुहोस्, नुके मासको खान्जी यस्तो बनाएर यस्तो बनाइदिने नुके मासको खान्जी। 26मा हामी पढ्दैछौँ सोको खान्जी। सोफु भनेको हजुरबुवा, सोबो भनेको हजुरआमा पढेका छौँ नि, त्यसैको सोको खान्जी पढ्दैछौँ। कसरी लेख्ने त? ल हेर्नुहोस् अगाडि ने छ है त, तपाईँको हजुरबुवा हजुरआमा कहाँ हुनुहुन्छ? नेपालमा। सो ने लेख्नुहोस्। सानो थोपा तान्नुहोस्, धर्को तान्नुहोस्, अलि यतादेखि सिधा पर गएर यसरी तल आउनुहोस् है त, यस्तो किसिमको। त्यसपछि यो माथिको जुन धर्का बनाउनु भएको छ नि, त्यसको सिधै तल यहाँदेखि सिधा तान्नुहोस्। तानिसकेपछि यता पुच्छर, यता पनि यसरी घुमाइदिनुहोस्। सो यो चाहिँ सोफुको सोको खान्जी हामी लेख्दैछौँ। अब सिधा जानुहोस्, सिधा रेखा तान्नुहोस्, तानिसकेपछि फेरि यहाँदेखि पर गएर सिधा तल जानुहोस्। अब बिचमा जोड दिनुहोस्, 1 2, अनि तल लामो तानिदिनुहोस्। सो यो भयो सोको खान्जी, सोको खान्जी, सोको खान्जी है त। कसरी लेख्ने रे? नेपाल जस्तो बनाउने, नेपालको काताकानाको ने बनाउने, त्यसपछि सिधा रेखा तान्ने, अनि पर गएर तल जाने, 1 2 ठाउँमा जोड दिने, तल चाहिँ लामो यसरी जोड दिने। सो यो चाहिँ सोको खान्जी भयो। ओके, यसरी चाहिँ हामीले पढ्न सक्छौँ। अब यतापट्टि चिचीको खान्जी लेखिदिनु भयो भने चाहिँ सोफु भइहाल्यो। त्यसपछि यतापट्टि हाहाको खान्जी लेखिदिनु भयो भने चाहिँ सोबो भइहाल्यो, हजुरआमा भइहाल्यो, हजुरबुवा भइहाल्यो है त। अर्को कहाँ पनि युज हुन्छ त भन्दाखेरि चाहिँ सो बनाएर त्यसपछि यतापट्टि साकीको खान्जी सो सेन हुन्छ। यो सो सेन भनेको पुर्खा, जस्तो हाम्रा पुर्खाहरू बाँदर हुन् भन्नुहुन्छ नि तपाईँहरू, सो त्यो चाहिँ सो सेन, सो सेन। अब सेन भनेको यो साकीको खान्जी भयो, पहिलाको खान्जी, पहिलाको खान्जी भयो होइन, यो साकीको खान्जी भयो, यसलाई सेन भनिन्छ। अनि सो भनेको यो हाम्रो हजुरबुवा हजुरआमामा आउने खान्जी। सो हाम्रा पहिलाका हजुरबुवा हजुरआमा चाहिँ को हुन् त भन्ने कुरा, सो तिनीहरूलाई चाहिँ हामीले सोसेन भन्छौँ, सोसेन, सोसेन पुर्खा है। अर्को नातिको खान्जी लेखौँ है त। नातिको चुच्चो बनाउनुहोस्। ओके, चुच्चो बनाइसकेपछि यहाँदेखि तलदेखि यसरी अलिकति मिगीतिर यसरी घुमाएर तल यसरी घुमाइदिनुहोस् है त। ओके, अनि बिचबाट यसरी काटिदिनुहोस्, तलदेखि अलिकति माथितिर छड्के काटिदिनुहोस् है त। कस्तो बनाउने रे? चुच्चो बनाउने, नाति भर्खर जन्मिँदैछ क्या, सो त्यसपछि यस्तो बनाएर यहाँदेखि काटिदिने। सो यो चाहिँ, अनि त्यसपछि पछाडिपट्टि तपाईँको राइटदेखि लेफ्टतिर यसरी तान्नुहोस्, यसरी है त, माथिदेखि तलतिर, राइटदेखि लेफ्टतिर यस्तो तान्नुहोस्। तानिसकेपछि तल डब्लु यस्तो हुन्छ नि, यसो छड्के डब्लु बनाउनु है। यहाँ बिचै यो रेखाको बिचैदेखि एक यस्तो, त्यसपछि दुई यस्तो, यामलाई यता फर्काइदिनुहोस् क्या। अनि त्यसपछि यो यसरी डब्लुको तलको खुट्टा चाहिँ यसरी काटिदिनुहोस् है। काटिसकेपछि यहाँदेखि सिधा तान्ने र एउटा यता यता यस्तो तानिदिने। यो हो नातिको खान्जी। चुच्चो, त्यसपछि यस्तो धर्का काटिदिने, अनि यामलाई यता फर्काइदिने, सरी यस्तो छड्के तानेर एम जस्तो बनाउनुहोस्, अनि यामको तल खुट्टा यसरी काटिदिनुहोस्, अनि सिधा तानेर 1 2। सो यो हो मागोको खान्जी। मागो नाति, नाति अगाडि ही लाग्यो भने ही मागो भन्ने हुन्छ है त। ही मागो भनेको पनाति, पनातिलाई ही मागो भन्छ, ही मागो, ही मागो। यो मागो भनेको चाहिँ नाति भयो। अब हेरौँ 28मा मुसुमेको खान्जी। मुसुमे भनेको छोरी। सो छोरीको खान्जी कस्तो हुन्छ त? यस्तो हुन्छ। ल हेर्नुहोस्, ओड्नाको खान्जी त जान्नुभएको होला नि। पहिला यस्तो बनाउनुहोस् र जस्तो, अनि यहाँ यसको सिधै पर यहाँदेखि यस्तो बनाउनुहोस् र जोड दिनुहोस् यसरी है त, जोड दिनुहोस्। भइसकेपछि पछाडि ईको खान्जी, राम्रोको खान्जी बनाउनु पर्यो। अब छोरी मान्छेहरू सधैँ राम्रा हुन्छन् भन्छन् नि, त्यही भएर चाहिँ खान्जीमा पनि राम्रोको खान्जी आएको हुन्छ पछाडि। यो चाहिँ छोरी मान्छे अनि राम्री, त्यही भएर छोरी भइहाल्यो है त। माथि यस्तो तेन जस्तो बनाउनुहोस्, थोपा जस्तो, अनि त्यसपछि अलि ओरबाट पर जानुहोस् र तल जानुहोस्, यस्तो बनाउनुहोस्, अनि बिचमा यसरी 1 2 यसरी जोडिदिनुहोस् है त। जोडिसकेपछि अगाडिबाट यी तिनटैलाई छुने तरिकाले यसरी तल आउनुहोस् र यसरी खुट्टो माथितिर फर्काइदिनुहोस् है। अनि यो चुच्चाको अलि तलदेखि यस्तो छट्के तानिदिनुहोस्, यस्तो किसिमको, अनि यहाँ बिचैबाट यस्तो रेखा तानिदिनुहोस्, बिचबाट सर्लग यस्तो रेखा तानिदिनुहोस्। यो हो मुसुमेको खान्जी, छोरीको खान्जी है त। केटी मान्छेको खान्जी बनाउने पहिला, ओड्नाको खान्जी बनाउने, बनाइसकेपछि राम्रीको खान्जी बनाउने, सरी राम्रोको खान्जी बनाउने, यस्तो यस्तो किसिमको, र अगाडि यस्तो गएर खुट्टो बाँच्दिने, यहाँदेखि सानो थोपा तानेर यस्तो किसिमको। सो यो हो मुसुमेको खान्जी है। अब अर्को हेरौँ नाखाको खान्जी। नाखा ल हेर्नुहोस्, यति मात्रै भए पनि यो पनि नाखा हो, यो चाहिँ भित्रको खान्जी हो नि हैन, नाखा। यसको ओनियोमी पनि चिउ हुन्छ, यसको पनि चिउ रहेछ है त। सो यो अगाडि यो भए पनि नाखाको खान्जी नै हुन्छ, अगाडि यस्तो भए पनि। तर फरक के हो त भन्दाखेरि यो चाहिँ भित्रको खान्जी भयो अहिले लेखेको, यो चाहिँ रिलेसनसिपमा भित्रको खान्जी, सम्बन्धमा भित्रको खान्जी। त्योसँग मेरो चाहिँ एकदम नाखा यी छ भन्नुभयो भने त्योसँग सम्बन्ध एकदम भित्र छ, राम्रो छ भनेको है त। नाखागा वारुई भन्नुभयो भने हाम्रो सम्बन्ध ठिक छैन आजभोलि, रामसानसँग मेरो सम्बन्ध ठिक छैन, नाखागा वारुई देश भन्न सक्नुहुन्छ हैन, नाखागा यी देश भन्न सक्नुहुन्छ। मेरो परिवारसँग सम्बन्ध राम्रो छैन, खाजोको त नाखागा वारुई देश भन्न सक्नुहुन्छ, नाखागा यी देश भन्नुभयो भने राम्रो छ भनेको भइहाल्यो हैन। ओके, पहिला यस्तो छड्के बनाउनुहोस्, अनि त्यसपछि यहाँ बिचैबाट सिधा तान्नुहोस्, बालेनको लट्ठी भइहाल्यो। यो चाहिँ लट्ठी भन्दा पनि यो मान्छेको खान्ची हो है त, हितोको खान्जी, यो हितोको खान्जी भयो होइन। सो यो अरूसँग जोडेर त्यो मान्छेलाई केही रिप्रेजेन्टेटिभ गर्ने खान्जी चाहिँ यो हो, हितोको खान्जी भनेर चिन्न सक्छौँ हामीले अरूसँग जोडेर आउँदाखेरि, किनभने यहाँ रिलेसनसिपको कुरा भएको छ, मान्छेकै कुरा त हो नि त्यो होइन। सो यो भयो लट्ठी भयो। त्यसपछि यतापट्टि नाखाको खान्जी लेखिदिने, सिधा बनाउने, पर जाने, तल तान्ने, जोडिदिने, काटिदिने। सो यो नाखाको खान्जी हो। नाखागा यी देश सम्बन्ध राम्रो छ, नाखागा वारुई सम्बन्ध ठिक छैन भन्न खोजेको। लट्ठी बनाउने र नाखाको खान्जी बनाइदिने, सकियो है त। सजिलो छ, एकदम सजिलो छ। सिधा पर गएर यस्तो यस्तो। सो यो चाहिँ नाखाको खान्जी। यसलाई चाहिँ ओनियोमी चिउ हुन्छ है त, चिउ चिउ चिउ। पछाडि चिउ खाइ आयो भने चाहिँ त्यो ब्रोकर दलाल भन्छ नि, चिउ खाइ, बिचमा बसेर काम गर्ने मान्छे के। सो त्यसलाई चाहिँ चिउ खाइ भन्छ, चिउ खाइ, चिउ खाइ, चिउ खाइ। सो त्यसपछि ई को खान्जी लेखौँ, राम्रोको खान्जी लेखौँ। ई को खान्जी हामीले यहाँ पनि लेखिसकेका छौँ छोरी मान्छेमा। सिधा तान्नुहोस्, तानिसकेपछि यस्तो किसिमको तान्नुहोस् र बिचबाट यस्तो थर्का तान्नुहोस्, अर्को यस्तो तान्नुहोस्। अब सिधै आएर खुट्टो बाँच्नुहोस्, यहाँनिर यस्तो तानेर बिचबाट सर्लग यस्तो। सो यो चाहिँ ई को खान्जी भयो, ई को खान्जी, राम्रोको खान्जी, योही है त, योही, योहीको योको खान्जी क्या, योही भनेको राम्रो होइन। सो त्यसपछि फेरि लेखौँ, छट्के पर गयो, बिचबाट तान्यो र तल जोड्यो, अनि सिधै आएर खुट्टो बाँच्यो यस्तो। यसको ओनियोमी चाहिँ रेउ भन्छ है त, रेउ भन्छ ओनियोमी। अब जस्तो ताइच्यौ फुर्यो भन्छौँ नि हामी कहिलेकाहीँ, फुर्यौमा आउँछ क्या, फुर्यौ, सरी कन्डिसन चाहिँ नराम्रो हुनु होइन, फुर्यौ राम्रो नहुनु के, अगाडि फु आयो नि त है त। रेउ मात्रै भए त राम्रोको खान्जी हो यो, तर अगाडि फु आएकोले फुर्यौ, राम्रो नहुनु, राम्रो भएन, ताइच्यौ फुर्यौ, शरीरको कन्डिसन बिग्रिएको, ताइच्यौ फुर्यौ। अर्को खाइ रेउमा पनि आउँछ। खाइ रेउ भनेको खाइजेन भनेको इम्प्रुभ हुन्छ नि, त्यो खाइको खान्जी अनि रेउको खान्जी, खाइ रेउ भनेको इम्प्रुभ गर्नु, केही कुरा सुधार गर्नु। सो त्यसलाई चाहिँ खाइ रेउमा पनि आउँछ है त। ओके, एकपटक सर र हेरौँ के के को पढ्यौँ हामीले। तामागो अन्डाको खान्जी पढ्यौँ, अन्डा सरलग देख्नु भएको छ, अन्डा जस्तै छ तामागो खान्जी। रान औ पनि जानिसक्नुभयो। किरो पहेँलो भागलाई चाहिँ हामीले रान औ भन्छौँ, सेतो भागलाई चाहिँ रान पाकु भन्छौँ होइन, अन्डाको भित्रको। सो त्यसपछि हामीले यासाईको साईको खान्जी पनि चिनिसक्यौँ। यासाई माथि काटेको हुन्छ, तल रुखको खान्जी हुन्छ, चिन्नु होला। यासाईको खान्जी पनि जानिसक्यौँ हामीले। ओखासीको खान्जी पनि जानिसक्यौँ, ओखासीको खाको खान्जी पनि जानिसक्यौँ। रुखको खान्जी माथि दुईटा काटेको हुन्छ, ओखासी पनि जानिसक्यौँ। त्यसपछि अर्को मेसी अगाडि मासको खान्जी जानिसक्यौँ हामीले। कुची जस्तो हुन्छ, माथिको पनि कुची जस्तै त छ नि, यहाँनिर जोडिदिने हो भने दुईवटा मुख होइन, भइहाल्यो सम्झिने तरिका। सो यो चाहिँ मेसी अगाडि मासको खान्जी, मेसी अगाडि मासका खानुहुन्छ होइन, मेसी अगाडि मास। त्यसपछि नुकी मास, नुके मासको खान्जी भइहाल्यो। यो चाहिँ गाह्रो हुनसक्छ, प्र्याक्टिस गर्नुहोस्। नुके मास उखेल्नु भन्ने सम्झिनुहोस् केही कुरा। अब यो हेर्नुहोस् त अगाडि टक्क उखेले जस्तो छ, यो हुक लगाएर उखेलेको जस्तो छ। सो नुके मासको खान्जी, नुके मास, नुके मास, नुकेरु, नुकेरु, नुकेरु। यो चाहिँ विभिन्न मिनिङहरू हुन्छ है त, एउटै मिनिङ हुँदैन। जस्तो त्यहाँनिर कम्पनीमा तपाईँ त्यहाँनिर उभिनु भएको छ बाटोमा भनेपछि कोही जापानिजले तपाईँलाई चेत्तो नुकेते भन्न सक्छ क्या, अलिकति यता हट, अलिकति यता जा भन्न सक्छ, त्यो ठाउँबाट चाहिँ यता जा भन्न सक्छ है त, नुकेरु है, त्यसरी पनि युज गर्न सक्छ। सो त्यसपछि अर्को सोको खान्जी सोबो, अनि त्यसपछि सोफुको खान्जी हामीले सिक्यौँ। सो नेपालको खान्जी, सोफु हाम्रो नेपालमा भएकाले नेपालको खान्जी सोफु, अनि यो घरमा बस्नुहुन्छ। सो सोफुको खान्जी, सोको खान्जी है त, सोको खान्जी। अनि मागो भनेको नाति, मागो भनेको नाति, मागो भनेको नाति, मागो भनेको नाति।
नातिको खान्जी चुच्चो हुन्छ हैन, यो घुमेको छ। अनि त्यसपछि यो यामलाई नातिले, अब सानो नाति त भइहाल्यो, डब्लु यस्तो यतातिर घुमाएर बनाइदिएको रहेछ क्या नातिले। खासमा चाहिँ हजुरबुवाले नाति याम लेख भन्नुभएको थियो, अनि चाहिँ नातिले के गरिदियो त यता घुमाएर लेखिदियो है त। सो त्यो सम्झिनु होला। मागो अनि हि अगाडि आयो भने पनाति भन्ने हुन्छ, हि मागो। त्यसपछि अर्को मुसुमे भनेको चाहिँ छोरी भन्ने हुन्छ। छोरी मान्छेको खान्जी त अगाडि आउँदैछ, पछाडि यी राम्रोको खान्जी आयो भने चाहिँ छोरी मान्छे भन्ने हुन्छ, मुसुमेको खान्जी भयो। हितोरी मुसुमे अगाडि एक यसरी आएर यो खान्जी आयो भने हितोरी मुसुमे भन्ने हुन्छ है त। हितोरी मुसुमे भनेको चाहिँ एक्ली छोरी भन्ने हुन्छ नि, म त घरकी एक्ली छोरी भन्छन् नि। सो त्यो एक्ली छोरीलाई हितोरी मुसुमे अथवा हितोरी मुसुको भनिन्छ है त। छोरालाई चाहिँ मुसुको, छोरीलाई चाहिँ मुसुमे, हितोरी मुसुमे। अर्को चाहिँ नाखाको खान्जी, यो रिलेसनसिप सम्बन्धमा आउने खान्जी हो। सो नाखागा ई देश भनेको हामी बिचमा राम्रो छ भनेको भयो। नाखागा वारुई देश भनेको चाहिँ हामी बिचमा ठिक छैन, आजभोलि बोलचाल त्यसै छैन, नाखागा वारुई भन्न खोजेको है त। त्यसपछि यसको ओनियोमी चाहिँ च्यु हुन्छ, च्यु, च्यु खाई भनेको त्यो ब्रोकर जस्तो हुन्छ हैन, च्यु खाई, च्यु खाई। अनि अर्को चाहिँ यीको खान्जी, योइको खान्जी, योइको योको खान्जी, राम्रोको खान्जी, हामीले यहाँ पनि लेख्यौँ राम्रोको खान्जी, टुप्पी आएको छ। त्यसपछि चाहिँ यस्तो किसिमको छ भनेर तपाईँले दुई चार पटक लेखेर याद गर्ने प्रयास गर्नु हो भने केही पनि गाह्रो छैन, एकदम सजिलो छ। लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला र मेरा फेक आइडीहरू थुप्रै तपाईँलाई जापान पढाइदिन्छु, अनलाइन क्लास हुन्छ भन्ने किसिमका छन्, त्यहाँबाट पनि बच्नु होला। ओके, आजलाई भने यति नै है त, बाई बाई।